नमस्कार। प्रतिनिधि सभा निर्वाचन विशेष 2082 एक्सप्लेनरमा स्वागत छ। झापा जिल्ला नेपालको आधुनिक राजनैतिक इतिहासमा अत्यन्त महत्त्वपूर्ण र निर्णायक भूमिका निर्वाह गरेको जिल्ला मानिन्छ। राष्ट्रिय राजनीति, वैचारिक आन्दोलन र नेतृत्व निर्माणमा झापाको भूमिका सशक्त रहँदै आएको छ। 2020 र 2030 को दशकमा सुरु भएको झापा आन्दोलनले नेपाली वामपन्थी राजनीतिलाई नयाँ दिशा दिएको थियो। यही आन्दोलनले पछि राष्ट्रिय राजनीतिमा प्रभावशाली कम्युनिस्ट नेतृत्व उत्पादन गर्यो, जसले मुलुकको सत्ता र नीति निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। रामनाथ दाहाल, नेत्र घिमिरे, वीरेन राजवंशी, कृष्ण कुइकेल, नारायण श्रेष्ठ जस्ता शहीदहरूले सुरु गर्नुभएको झापा विद्रोहलाई मोहनचन्द अधिकारी, सीपी मैनाली, राधाकृष्ण मैनाली, केपी शर्मा ओली लगायतका दर्जनौं प्रभावशाली नेताहरूले मलजल गरेर नेकपा कोअर्डिनेसन केन्द्र नेकपा माले हुँदै नेकपा एमालेसम्म ल्याउनु भएको हो। झापा विभिन्न राजनैतिक धारका शीर्ष नेताहरूको जन्म र कर्मथलो पनि हो। सो जिल्लाबाट प्रतिनिधि सभा र राष्ट्रिय राजनीतिमा निरन्तर प्रभावशाली नेतृत्व निर्वाचित हुँदै आएका छन्। साथै विक्रमसम्म 2046, 62, 63 लगायतका ऐतिहासिक सङ्घर्षमा झापाको जनसहभागिता उल्लेखनीय रहेको थियो। आज पनि झापा पूर्वी नेपालको राजनैतिक केन्द्रका रूपमा परिचित छ। यहाँका मतदाताले चेतना, दलगत प्रतिस्पर्धा र राजनैतिक सक्रियताले राष्ट्रिय चुनावी परिणाम र राजनैतिक समीकरणमा प्रभाव पार्ने गर्दछ। यसकारण झापा जिल्ला नेपाली राजनीतिमा रणनीतिक र ऐतिहासिक दुवै दृष्टिले अत्यन्त महत्त्वपूर्ण स्थान रहेको छ भन्दा फरक पर्दैन। 2048 सालको आम निर्वाचनदेखि झापा जिल्लाले निरन्तर रूपमा नेकपा एमालेलाई प्रमुख दलका रूपमा निर्वाचित गर्दै आएको छ। समय समयमा हुने विभिन्न दलहरूको गठबन्धन र सत्ता साझेदारीको भागीदारी पनि झापा जिल्ला बन्दै आएको छ। त्यसैले केन्द्रीय सत्ता निर्माणको जोडघटाउ होस् या विपक्षी दलको भूमिका निर्वाहमा होस्, झापाले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। निर्वाचन क्षेत्रका हिसाबले झापा 5 निर्वाचन क्षेत्रमा विभाजित छ। अब आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनका सन्दर्भमा रे टेलिभिजनको पूर्वी नेपाल ब्युरोले झापाको चुनावी गतिविधिको बारेमा तयार पारेको विशेष विश्लेषण प्रस्तुत गर्दैछौँ। झापा क्षेत्र नम्बर 1 का बारेमा कुरा गर्नुपर्दा यसपटक नेपाली कङ्ग्रेसका तर्फबाट केशव राज पाण्डे, नेकपा एमालेका तर्फबाट रामचन्द्र उप्रेती, नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट अशेष घिमिरे, राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट निशा डाँगी लगायतका उम्मेद्वारहरू चुनावी प्रतिस्पर्धामा रहनु भएको छ। 2079 सालमा सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा सो क्षेत्रबाट नेपाली कङ्ग्रेसका उम्मेद्वार विश्व प्रकाश शर्मा 39,624 मत प्राप्त गरी निर्वाचित हुनुभएको थियो। उहाँका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका अग्निप्रसाद खरेलले 25,349 मत प्राप्त गर्नुभएको थियो। उहाँहरूबीचको मत अन्तर 14,275 रहेको थियो। तत्कालीन निर्वाचनमा नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रबीच गठबन्धन भएको हुनाले पनि विश्व प्रकाश शर्मालाई निर्वाचन जित्न सहज भएको थियो। तर यसपटक अवस्था र परिस्थिति बिल्कुलै फरक छ। यसपटक नेपाली कङ्ग्रेस र नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार निशा डाँगीले सहज जित हासिल गर्न दिने सम्भावना एकदमै न्यून रहेको मानिन्छ। विघटित प्रतिनिधि सभामा सबैभन्दा कान्छी सांसदको रूपमा परिचय बनाउन सफल डाँगीलाई संसदमा पुर्याउन झापा क्षेत्र नम्बर 1 का युवा मतदाताहरूले खुलेरै लागेको देखिन्छ, जसले डाँगीलाई विजयको नजिक पुर्याइरहेको विश्लेषण गर्नेहरूको पनि कमी छैन। तर राजसभामा प्रवेश गरेका कतिपय स्वभाव र प्रवृत्ति स्वार्थ केन्द्रित भएको हुनाले डाँगीको जित बाहिर देखिए जस्तो प्रचारबाजीले मात्र सम्भव नहुने अर्का थरी विश्लेषकहरूको धारणा छ। तर समग्रमा हेर्ने हो भने यसपटकको निर्वाचनमा सो क्षेत्रबाट रासोपाका उम्मेद्वार निशा डाँगी नेपाली कङ्ग्रेस र नेकपा एमालेका उम्मेद्वारका लागि सबैभन्दा ठूलो चुनौती हुन सक्ने कुरालाई नकार्न भने सकिन्न। झापा क्षेत्र नम्बर 2 का बारेमा कुरा गर्दा यसपटक नेपाली कङ्ग्रेसले सरिता प्रसाई, नेकपा एमाले पूर्व सभामुख देवराज घिमिरे, नेपाली कम्युनिस्ट पार्टीले पूर्व सांसद धर्मशिला चापागाई, राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्व उपसभामुख इन्द्रिया राणा मगर र राष्ट्रिय प्रजातन्त्र पार्टीले अधिवक्ता स्वागत नेपाललाई चुनावी मैदानमा उतारेको छ। सोही निर्वाचन क्षेत्रबाट पूर्व महान्यायाधिवक्ता तथा प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलाले पनि स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। देशभित्र मात्र नभएर अन्तर्राष्ट्रिय क्षेत्रमा पनि चिनिनुभएका प्राध्यापक डाक्टर सङ्ग्रौला जस्तो प्रधानमन्त्री र राष्ट्रपति लगायतका उच्च पदमा रहेर काम गर्न सक्ने तीक्ष्ण क्षमता र प्रखर वक्ताको उम्मेदवारीले झापा निर्वाचन क्षेत्र नम्बर 2 मा नयाँ तरङ्ग सृजना गरेको छ। अर्कातिर राष्ट्रियताका मुद्दामा सामाजिक सञ्जालमा बलियो पकड जमाउन सफल हुनुभएका स्वागत नेपालले पनि नेपाली कङ्ग्रेस र नेकपा एमालेका उम्मेद्वारहरूको मत काट्न सक्ने ठूलो सम्भावना देखिएको छ। पुराना दलहरूले बोकेको पुरानै विचार र नयाँ दल र नयाँ उम्मेद्वारहरूले देश र जनताका पक्षमा बोकेको नयाँ विचारहरूबीच झापा 2 को प्रतिनिधि सभाको निर्वाचन हेर्न लायक नै छ। त्यति मात्र नभएर राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार तथा पूर्व उपसभामुख इन्दिरा राणा मगरलाई विजय गराउन सो पार्टीका कार्यकर्ताहरूले गरिरहेका प्रयासहरूले पनि पूर्व सभामुख तथा एमालेका उम्मेद्वार देवराज घिमिरेलाई चेपुवामा पार्ने पक्का छ। विशेषतः जेनजी आन्दोलनका क्रममा निम्तिएको राष्ट्रिय विपत्तिको समयमा झन्डै झन्डै पूर्ण भूमिगत अवस्थामा रहनुभएका घिमिरेलाई हेर्ने दृष्टिकोण अहिले सङ्लो नभएको कतिपय विश्लेषकहरूको धारणा रहेको छ। जनताको समृद्धि र चासोका बारेमा केही नबोल्ने तर लोकतन्त्र र संविधानको रक्षा जस्ता कुरामा पुरानै चुनावी नारा बनाउने मतदाताहरूले झापामा अब महत्त्व नपाउने त्यहाँका पुराना सञ्चारकर्मीहरूको भनाइ छ। त्यसैले कुनै पनि समयमा झापा जिल्ला लालकिल्ला भन्ने नारा चलेको सो जिल्लाका एमालेका उम्मेद्वार देवराज घिमिरेलाई निकै ठूलो सकस भएको देखिन्छ। अन्य दलहरूको तुलनामा पार्टी सङ्गठन अत्यन्त बलियो देखिने नेकपा एमालेका लागि झापा क्षेत्र नम्बर 2 यति बेला भने सहज नभएको बताइन्छ। अर्कातिर कानुनका विज्ञ प्राध्यापक डाक्टर युवराज सङ्ग्रहको पक्षमा झापाली बौद्धिक क्षेत्रका मानिसहरू संलग्न भएको हुनाले पनि यो क्षेत्र नेपाली कङ्ग्रेस र एमालेका लागि सुरक्षित नहुने हो कि भन्न सकिन्छ। तर निर्वाचन आउन अझै केही हप्ता बाँकी रहेका हुनाले यो अवधिमा दलहरूले गर्ने प्रचारबाजी र उनीहरूले अवलम्बन गर्ने चुनावी रणनीति परिणामको पासा कतातिर फर्किन्छ त्यो हेर्न बाँकी नै छ। सो निर्वाचन क्षेत्रमा 2079 सालको प्रतिनिधि सभाको निर्वाचनमा नेकपा एमालेका उम्मेद्वार देवराज घिमिरेले 28,716 मत प्राप्त गरेर विजयी हुनुभएको थियो भने उहाँका निकटतम प्रतिद्वन्द्वी स्वतन्त्र उम्मेद्वार भद्रप्रसाद नेपाल उर्फ स्वागत नेपालले 26,441 मत प्राप्त गर्नुभएको थियो। यस आँकडाले पनि झापा निर्वाचन क्षेत्र नम्बर 2 मा हुने निर्वाचन महत्त्वपूर्ण हुने विज्ञहरूको बुझाइरहेको छ। झापा क्षेत्र नम्बर 3 को कुरा गर्दा नेपाली कङ्ग्रेसले राजेन्द्र कुमार घिमिरे, नेकपा एमाले हरिबहादुर राजवंशी, नेपाल कम्युनिस्ट पार्टीले दलिराम घिमिरे, राष्ट्रिय स्वतन्त्र पार्टीले प्रकाश पाठक र राष्ट्रिय प्रजातन्त्र पार्टीले राजेन्द्र लिङ्गदेनलाई उम्मेद्वार बनाएका छन्। सो निर्वाचन क्षेत्रमा 2079 सालको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष रहनुभएका राजेन्द्र लिङ्गदेनले 40,648 मत प्राप्त गरी विजय हासिल गर्नुभएको थियो। उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका उम्मेद्वार कृष्णप्रसाद सिटौलाले 37,372 मत प्राप्त गर्नुभएको थियो। उहाँहरूको मतान्तर 3,276 रहेको थियो। सो निर्वाचनमा नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीबीच चुनावी गठबन्धन भएको थियो भने नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रबीच तालमेल भएको थियो। तर यो अङ्कगणित यसपटक प्रतिनिधि सभाको निर्वाचनमा काम लाग्ने अवस्थामा छैन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेपछि त्यसले झापा निर्वाचन क्षेत्रमा 3 पनि प्रभाव पार्ने निश्चित छ। पुराना दलहरूको परम्परागत चुनावी ढर्रा, आफै मात्र सत्तामा पुगिरहनु पर्छ भन्ने मानसिकता र भ्रष्ट कार्यशैलीले आजित भएका झापाली जनता यसपटक नयाँ नेतृत्व ल्याउने मानसिकतामा रहेको देखिन्छ। तर राष्ट्रियताका पक्षमा खरो उत्रिन सफल रहनुभएका राजेन्द्र प्रसाद लिङ्गदेन दाग नलागेका नेताको रूपमा चिनिनु हुनाले पनि संसद छिर्ने उहाँको सम्भावनालाई पनि नकार्न सकेन। त्यसैले उहाँले नेपाली कङ्ग्रेस र नेकपा एमालेका उम्मेद्वारहरूको केही मत आफ्नो पक्षमा ल्याउने पक्का छ। तर सोही क्षेत्रमा राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार प्रकाश पाठकले अलिकति बढी मेहनत गर्ने हो भने उहाँको सम्भावना पनि राम्रै देखिन्छ। विशेष महाधिवेशनको विषयलाई लिएर नेपाली कङ्ग्रेसमा देखिएको असन्तुष्टिले पनि झापा निर्वाचन क्षेत्रमा 3लाई प्रभाव पार्ने देखिन्छ। त्यसैले यहाँ निर्वाचनमा सो क्षेत्रबाट नेकपा एमालेका उम्मेद्वार हरिबहादुर राजवंशीको संसद प्रवेश गर्ने अर्को सम्भावनालाई पनि नकार्न नसकिने स्थानीय सञ्चारकर्मीहरूको धारणा रहेको छ। अनुशासित र शालीन स्वभावका धनी भएको हुनाले पनि हरिबहादुर राजवंशीको पक्षमा सो निर्वाचन क्षेत्रका मतदाताहरूको मत समर्थन बलियो रहेको स्थानीयहरू बताउँछन्। झापा क्षेत्रमा 4 का बारेमा कुरा गर्दा आगामी प्रतिनिधि सभाको निर्वाचनका लागि नेपाली कङ्ग्रेसले देवकुमार थेवे, नेकपा एमाले लालप्रसाद सावा लिम्बू, नेपाली कम्युनिस्ट पार्टीले पुरुषोत्तम चुनाललाई उम्मेद्वार बनाएका छन्। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले शम्भुप्रसाद ढकाल र राष्ट्रिय प्रजातन्त्र पार्टीले भक्तिप्रसाद सिटौलालाई उम्मेद्वार बनाएका छन्। व्यक्तिगत प्रभावका हिसाबले सो क्षेत्रमा राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार भक्तिप्रसाद सिटौलाका लागि उपयुक्त नै मानिन्छ। त्यसैगरी पुराना दलहरू भएको हुनाले एमाले र कङ्ग्रेस पनि आफ्नो भूमिकालाई अझ बलियो बनाउँदै लैजाने रणनीतिमा लागेका छन्। यी सबै परिस्थितिहरूलाई राम्रैसँग मूल्याङ्कन गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले संसदसम्म पुग्न कुनै कसर बाँकी नराख्ने देखिन्छ। तर अघिल्लो निर्वाचनमा 29,315 मत ल्याएर विजय हुनुभएका नेकपा एमालेका उम्मेद्वार लालप्रसाद सावा लिम्बू राष्ट्रिय स्वतन्त्र पार्टीका लागि पनि ठूलो चुनौतीको रूपमा उभिनु भएको छ। 22,448 मत प्राप्त गरेर दोस्रो भएको नेपाली कङ्ग्रेसका उम्मेद्वार देवकुमार थेवेको मत भक्तिप्रसाद सिटौला र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सोमप्रसाद ढकालले पनि केही न केही रूपमा लैजान सक्ने हुनाले एमालेलाई सो क्षेत्रमा उपयुक्त हुने स्थानीय राजनैतिक विशेषज्ञहरूको भनाइ पनि रहेको छ। झापा निर्वाचन क्षेत्र नम्बर 5 आगामी प्रतिनिधि सभाको निर्वाचनमा झापाका लागि मात्र नभएर देशकै सबैभन्दा चर्चित र कडा प्रतिस्पर्धा हुने निर्वाचन क्षेत्रमा पर्दछ। सो क्षेत्रमा नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली स्वयं उम्मेद्वार हुनुहुन्छ भने काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह काठमाडौँ छाडेर केपी शर्मा ओलीलाई पराजय गर्ने उद्देश्यले त्यहीँ पुग्नु भएको छ। राजनीतिका ठूला ठूला ठेली पल्टाएर सिद्धहस्त मानिएका विज्ञहरू र राजनीतिक दलका उच्च नेताहरूको अनुमान र आंकलन विपरीत महानगरवासीको भोट तान्न सफल बालेन्द्र शाहको निर्वाचन जित्ने चतुर शैलीले झापा निर्वाचन क्षेत्र नम्बर 5 का एमालेका आम कार्यकर्ता र पार्टी नेतृत्वलाई नै हल्लाएको छ। त्यसैले बालेन्द्र शाहको उपस्थितिले अध्यक्ष केपी शर्मा ओलीलाई गर या मरको अवस्थामा पुर्याएको बताइन्छ। हुन त झापा विद्रोहको नेतृत्व गरी पटक पटक केन्द्रीय सत्ता सञ्चालनमा पुग्नुभएका ओलीलाई राजनीतिका कच्चा खेलाडी सम्झिने भूल बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीले गरे भने त्योभन्दा दुर्भाग्य केही पनि नहुने एक थरी विज्ञको भनाइ छ। आफ्नो निर्वाचन क्षेत्रमा राम्रो आर्थिक लगानी गर्नुभएका ओली यसपटक पनि सो निर्वाचन क्षेत्रबाट विजय हुने कुरा विश्वस्त देखिनुहुन्छ। उम्मेदवारी दर्ता गर्ने क्रममा बालेन्द्र शाहका पक्षमा देखिएको जनलहरलाई हेरेर अब केपी ओलीको पराजय निश्चित छ भन्नेहरू पनि यति बेला झस्किएका छन्। विशेषतः ठोस राजनैतिक एजेन्डा र स्पष्ट नीति नभएका कारण पनि बालेन्द्र शाहले जनमत पाउने सम्भावना कमजोर रहेको र उहाँको कम बोल्ने र जवाफ नदिने शैलीले पनि मतदाताहरू प्रभावित हुन नसकेको झापाका पुराना सञ्चारकर्मीहरू बताउँछन्। तर केपी शर्मा ओलीले सत्ताको भारी कहिले विसाएको हेर्न नचाहने उहाँका केही तारा मारा स्वार्थी कार्यकर्ताहरूका कारण भने यो निर्वाचनको मत ओलीका पक्षमा जानेमा शङ्का गर्न सकिन्छ भन्नेहरूको जमात पनि दमकमा ठुलै छ। 2079 सालको निर्वाचनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 52,319 मत प्राप्त गरी सो क्षेत्रबाट विजय हुनुभएको थियो। उहाँका निकटतम प्रतिस्पर्धी नेपाली कङ्ग्रेसका उम्मेद्वार खगेन्द्र अधिकारीले 23,743 मत प्राप्त गर्नुभएको थियो। उहाँहरूबीचको मतान्तर 28,576 रहेको छ। यस तथ्याङ्कलाई हेर्दा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई त्यति बेलै कमजोर उम्मेद्वार मान्नु ठूलो भुल हुनेछ। बालेन्द्र शाहका पक्षमा देखिएको जनलहर शाह पश्चिम नेपालको चुनावी दोडामा लागेसँगै शिथिल हुँदै गएको र एमाले विगतमा भएका कमी कमजोरी हटाउने प्रतिबद्धता मतदाताहरूसँग गरिरहेका हुनाले पनि ओलीको अवस्था पुनः बलियो हुँदै गएको स्थानीय राजनैतिक विश्लेषकहरू बताउँछन्। तर बालेन्द्र शाह र केपी शर्मा ओली दुवैबाट सन्तुष्ट हुन नसकेका स्थानीयको मत पनि नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार तथा युवा नेता रञ्जित तामाङको पक्षमा जाने कुरालाई भने नकार्न सकिन्न। शालीन स्वभाव र मिलनसार व्यक्तित्वका कारण पनि सो क्षेत्रमा युवाहरूको मन जित्न रञ्जित तामाङ सफल भएका छन्। तत्कालीन नेकपा माओवादी केन्द्रको सत्ता प्राप्तिका लागि गरेको विभिन्न सौदाबाजीबाट निराश भएका झापाली जनतालाई नयाँ विचार र कार्यक्रमबाट आश्वस्त पार्न सक्ने हो भने रञ्जित तामाङले पनि राम्रै मत प्राप्त गर्न सक्ने देखिन्छ। नेपाली कङ्ग्रेसले सो क्षेत्रबाट समाजसेवी मन्दरा चिमिरियालाई उम्मेद्वार बनाएको छ। केपी शर्मा ओली र बालेन्द्र शाह जस्ता राष्ट्रिय राजनीतिमा चर्चित अनुहारहरू हेर्दा चिमोरिया ओझेलमा परे जस्तो लागे पनि उहाँको कार्यशैलीमा पारदर्शिता, इमान्दारिता र सामाजिक न्याय प्राथमिकतामा रहेका हुनाले पनि चिमरियाले राम्रै मत पाउन सक्ने सम्भावना देखिन्छ। राजनीतिलाई सेवा र उत्तरदायित्वको माध्यम मान्ने मन्दरा नागरिकको आवाज सुन्ने र त्यसलाई प्रतिनिधित्व गर्ने प्रतिबद्धताका साथ र आफ्नो राजनैतिक यात्रा बढाएको बताउनुहुन्छ। निचोडमा भन्नुपर्दा 2082 भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन, सो आन्दोलनका क्रममा सत्ता छाडेर भाग्नुभएका केपी शर्मा ओली र जेनजी आन्दोलनलाई अप्रत्यक्ष रूपमा सञ्चालन र समर्थन गर्नुभएका भनिएका बालेन्द्र शाह बीच हुने चुनावी प्रतिस्पर्धाले झापा क्षेत्र नम्बर 5लाई मात्र नभएर सिङ्गो नेपाली राजनीतिलाई तरङ्गित गरेको छ भन्दा फरक पर्दैन। त्यसैले स्थानीय बुजुर्ग झापा क्षेत्र नम्बर 5बाट यसपटक ओली र शाहमध्ये एकजना संसदमा पुग्ने कुरालाई नकार्न नमिल्ने भन्दछन्। सडकका चिया पसलदेखि सम्भ्रान्त परिवारसम्म पनि उत्तिकै चर्चा पाएको झापा निर्वाचन क्षेत्र नम्बर 5 को परिणाम अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता बालेन्द्र शाह मध्ये एकजनालाई मात्र नभएर उहाँहरूको पार्टीलाई समेत निर्णायक मोडमा पुर्याउने पक्का रहेको छ।